अब चाहिँ हाम्रो चितवनको यात्रा हेटौँडाभन्दा अलिकति अगाडि गएर रोकिएको छ एकछिनको लागि।
आउँछ है दोस्त, दामी दामी आउँछ, सबको आउँछ केटा हो।
अब एकैछिन यहाँ आराम गरेर चिया खाएर हामी फेरि चितवनको यात्रा सुरु गर्नेछौँ।
हाम्रो बुढो, हाम्रो समीर दाई। यो चाहिँ हामी के भन्छ अरे दोस्त यो ठाउँको नाम? मनहरीमा खाजा खाँदै गर्दाको सानो। अब चाहिँ हाम्रो यहाँ के भन्छ अरे मनहरीबाट चिया नास्ता भएर अब निस्किने समय भयो।
Coffee with
हाम्रो सब केटाहरू यहीँ छ है केटा हो। अब भोलिमा चाहिँ बवाल हुन्छ पुरै सौरामा।
हामी अहिले नाम्चे बजारमा छौँ। यहाँ सर
भोलि सौरामा बवाल हुन्छ पुरै, टोलीहरू सब छ हाम्रो।
यार नाम्चे बजार भन्नु न यार, यस्तो जाडो लुगा लगाइरहेको छ यार, सौरा भन्ने यार।
ए हिउँ खेलेको भिडियो सबै आउँछ भोलि हामीसँग। अब हाम्रो यस यहाँबाट चाहिँ अब हामी निस्किन थाल्यौँ है।
फाइनली अहिले चाहिँ हामी चितवन पुगेर रुम सुम बुक गरेर टाकटुक सामानहरू राखेर अब बाहिर एकछिन फ्रेस हुनलाई निस्किन। साँझ परेपछिको भ्यू देखाउने कोसिस गर्छु।
अब चाहिँ हामी यसो सौरातिर घुम्दैछौँ है, नाइट लाइफ। हाम्रो चाहिँ कहाँ गयो? नाइट लाइफ हेर्न, थारू कल्चर हेर्न, अब सबै कुरा अब अहिले नै हो। सौरा चितवन।
Okay, we are on the way to National Park.
मकै खाने मान्छे ल्याइदिनु पऱ्यो खालि। यसो
फाइनली हामी सौरा आइपुगिसकेको छौँ। केटाहरू सबजना मकै खाँदैछन्। मकै 30 रुपिस पर पिस, राम्रो हेर्नुहोस्।
दोस्त यता आउन यार, यो भिडियो आउँदैछ यार।
सबैजना यहाँ आएर घुम्दैछौँ अहिले। केटाहरू सबजना खान बिजी छन्। हाम्रो आशिष सर, हाम्रो अङ्कल हुनुहुन्छ।
We are at Poland, Warsaw.
ये समीर दाई,
हामी अहिले पोल्यान्डको वार्सा भन्ने ठाउँमा छौँ, इन्जोय गरिरहेको छौँ।
यो भिडियो चाहिँ हाम्रो प्रदीप दाईको साथी अविनाश भाटामा पुगोस्। 3 करोड नेपालीले हेर्नै पर्ने भिडियो हो यो। हाम्रो कसरी बिजोग भएको छ, प्रदीप दाई रुँदै हुनुहुन्छ, यहीँ वाट्सएपमा आएर पनि रुँदै हुनुहुन्छ, गाह्रो छ।
गाइज, हामी चाहिँ भिजिट भिसामा आएको थियौँ गाइज होइन, कोही पनि लिन आएन हामीलाई।
भिजिट भिसामा पोल्यान्ड आएको,
हामी चाहिँ यहाँ सडक,
एयरपोर्टमै छौँ, बिजोग भएको छ।
यहाँ एयरपोर्ट बाहिरको यो बाटोमा होइन,
बिजोमा आएको भन्छ।
हेर्न सक्नुहुन्छ यो एयरपोर्ट बाहिरको यो रोडमा हामी यत्तिकै लावारिस भएर बसिरहेको छौँ होइन गाइज। तर यहाँहरू हेर्नुहोस्, नेपाली यो मूर्ति जस्तो पनि रहेछ होइन,
एउटा ट्याक्सी ड्राइभर नै
ट्याक्सी ड्राइभर
हेर्नुहोस्।
मैले यिनीहरूलाई बाटोमा भेटाएको, ट्याक्सीमा हालेर ल्याएको।
जे होस्, यो दाइ भएर हामीले धेरै सपोर्ट भयो, उहाँ नभएको भए आज हामी बिजोग हुन्थ्यो। उहाँले हामीलाई अहिलेसम्म राखिरहनु भएको छ।
नेपाली दाजुभाइ भएर हो।
तर यहाँसम्म आउँदाखेरि उहाँले चाहिँ हामीलाई धेरै सहयोग गर्नुभएको छ। खाना ओर्ना सबै उहाँले दिनुभएको हो। ट्याक्सी ड्राइभर उहाँले कमाइरहनु भएको छ।
सब बन्दोबस्त गर्नु भएको छ।
गाइज म के भन्ने, म रुन मात्र सकेको।
यही हो हाम्रो नाइट लाइफ सौराको।
त्यता पाउँछ क्या टिपिकल उयोहरू।
अब चाहिँ हामी साँझको बेलामा थारू खाना र खाजा खानको लागि।
फोटो खिच्नु न मङ्गो राखेको यार।
ल क्याच।
कसरी सोधाउन यार चौधरी सरलाई।
तर हात्ती यतै नजिक छ यार।
कहाँ आउँदा किन डराइरहेको आएन भएको होला के त्यत्रो मान्छे आयो।
त्यसलाई डराउने यार।
बाघ भालु भए पनि बरु जुत्छु यहाँ चाहिँ पऱ्यो भने पनि भन्ने हुन्थ्यो। अब हात्तीसँग कसरी जुत्ने?
जुत्ने नि पऱ्यो यार,
गँगटा केटा हो
मलाई टेस्ट लाग्यो।
भने त मैले त
यो धेरै ठुल्ठुलो रहेछ क्या।
गोङ्गोटो पनि सबै खाने हो।
पाँचजना।
खाने हो, नखाने किन?
त्यसमा हिँड्ने के बनाउँछन् रहेछ, के हो यार?
हान न भाइ यार, हान न कहिले काहीँ त यस्तो रमाइलो भने त सधैँभरि आफ्नो गाउँठाउँमा त अरू ब्रान्डी स्यान्डी भनेर खाइरहेको हो नि यार। सौराहामा गैँडा है। ल ल मैले फोटो खिच्दैछु, तपाईँ त्यहाँबाट हट्नु है। हामीले सौराहामा गैँडा पनि देख्ने सौभाग्य पायौँ है।
यो गैँडासँग जङ्का भेट भएको छ।
अब आँसीले गर्छ, आँसीले।
दोस्त भएको ओ यहाँभित्र आउला जाउँ ल।
एकैछिन अगाडि हामी बसेको रेस्टुरेन्टको अगाडि गैँडा आएको थियो भने अहिले फेरि एकैछिनमा हात्ती आएको छ। हात्ती र गैँडाको आतङ्कले चाहिँ हामी एकदम त्रसित भएका छौँ है।
आज सौरामा हात्ती पनि देखियो, गैँडा पनि देखियो,
यो हात्तीको नाम चाहिँ थारूहरूले माया गरेर मथुना नाम राखिदिएको छन्। मथुना भनेको मतलब चाहिँ सोझो साझोलाई चाहिँ मथुना भन्ने चलन रहेछ। जसको दारा हुँदैन भाले हात्तीमा, त्यसलाई चाहिँ मथुना भन्ने गरिँदो रहेछ।
दुईटा छ यार, पछाडि पनि छ।
त्यही हात्ती नै हो यहाँको चाहिँ जङ्गली।
सब नाम थाहा हुन्छ यो सुदीप प्याकुरेलले गरेको भनेर। फेरि
यसको के छ त्यो यो कनेक्टेड छ कि यो?
यो चाहिँ हाम्रो ठमेल भन्दा नि खतरा ठाउँ रहेछ है केटा हो। बवाल लाग्यो ल सौरा। सबजना केटाहरू अगाडि हिँडिरहेको छ, म र दिपक सर चाहिँ पछाडि पछाडि हिँडिरहेको छु है। यो चाहिँ हामी सौरा चोकमा छ केटा हो है। यता समीर दाई यता छ, यता हाम्रो दिपक बिडारी अङ्कल सर, यता हाम्रो दिपक र प्रदीप, म चाहिँ यता बोलिरहेको छु। सबजना केटाहरू है रमाइलो गरिरहेछ, फुल रमाइलो है सौरामा। उता केटाहरू छुट्टै गिलास लिन गइरहेछ। यो ठमेल भन्दा नि बवाल रमाइलो ठाउँ छ है, एलओडी भन्दा नि खतरा। हाम्रो केटाहरू प्रदीप दोस्त यहाँ अलि बिरामी छ, सन्चो छैन दोस्तलाई। ल यस्तै हो दोस्त रमाइलो भनेको है। तपाईँ मात्रै हो कि को को?
पहिलो दिनको रातै केटा हो, गुड नाइट,
चेस
गुड मर्निङ है सबैजनालाई। यो चाहिँ बिहान बिहानैको सौराको भ्यू है केटा हो, पुरै कुल चिसो होइन, आनन्द लाग्दो बिहान बिहानै।
सौरामा हात्तीको दर्शन लिँदै है सब केटाहरू, कस्तो दामी रहेछ ल। सौरा लेखेको ठाउँमा फोटो पनि खिचियो केटा हो सबजना।
अब चाहिँ ठ्याक्क अहिले 9:20 गयो। अहिले हाम्रो चाहिँ नि ठ्याक्क जङ्गल सफारी स्टार्ट भएको छ। हामी सबैजना एक्साइटेड छौँ जङ्गल सफारीको लागि। हाम्रो अङ्कल पनि पुरै रिजर्भै हान्दै गर्नु साथी हामीले।
रिजर्भमा, पुरै रिजर्भमा, पुरै रिजर्भमा।
ल सबै हाम्रै टिम मात्रै, सिमराबाट आएको टिम मात्रै। ब्रदर से हाई, हेलो। ल ल, हाम्रो प्रदीप दाई चाहिँ व्यस्त हुनुहुन्छ।
अफ्रिका अफ्रिका हो, चितवन होइन
हामी अहिले ठ्याक्क सौराबाट निस्क्यौँ। अब यहाँबाट ठ्याक्क 22 मिनट चाहिँ जङ्गल पस्न लाग्छ भन्ने कुरा गर्नुभएको छ उहाँले।
अफ्रिकाको जङ्गल।
हजुर अहिले अनि त्यस पछाडि अब हामी
चिसो भयो यार, साह्रै चिसो भयो यार।
म त अगाडि भयो क्या।
चिसो रहेछ है दाइ, चिसो चिसो छ है, टोपी ल्याउनु पर्ने रहेछ यार। मौसम एकदम कुल छ। हामी राइट टाइममा आएको छौँ यहाँनिर सौरा घुम्नको लागि। अब यो बाटोबाट सायद हामी म्युजियम पनि पुग्छौँ होला होइन आशिष? यहाँ म्युजियम अनि यतातिर म तपाईँहरूलाई देखाउँछु यसमा।
जाडो पो हुँदो रहेछ।
म्युजियम कुन हो यो?
होइन दाइ अलि अगाडि छ
अनि
यहाँ हात्तीहरू राखेको ठाउँ पनि छ। हामी लगभग दुई दिनको टुरमा थियौँ, आज हाम्रो दोस्रो दिन हो। अनि त्यस पछाडि अब आज चाहिँ हामी जङ्गल सफारी गरेर खानासाना खाएर, खानासाना खाएपछि अब यहाँबाट हामी चाहिँ हेटौँडा स्मारक जाने प्लान भएको छ। हेटौँडा स्मारकमा गएर पनि थोरै टाइम स्पेन्ड गर्छौँ हामी। ल, अहिले हामी ठ्याक्क जङ्गलमा पुगेपछि हामी फेरि स्टार्ट गर्छौँ।
जङ्गल सफारी गर्नको लागि चाहिँ अब प्रवेशद्वारमा आइपुग्यौँ है केटा हो।
प्रवेशद्वार आयौँ।
अब चाहिँ खोलाको तिरैतिर एक साइड, तिरैतिर एक साइड चाहिँ जङ्गल। यो देखिरहनु भएको तपाईँहरूले गोही हो, घडियाल।
घडियाल गयो, गैँडा पनि देखियो।
हाम्रो गाइड दाईलाई हिजो परेको घटनाको विषयमा केही बताउँदै हुनुहुन्छ, जुन मखुना हामीले होटलमा भेटेका थियौँ, उहाँले पनि त्यहीँ भेट्नु भइरहेको रहेछ।
खाजा खाने ठाउँ।
मकुना दारा
त्यसैले उहाँले केही भन्नुहुन्छ त्यसको विषयमा।
त्यही भयो, बाटो बाटो हिँडेको थियो।
बाटोबाट
मकुनाले हिजो मलाई झन्डै भेट्यो नि, हर्ने पुलबाट दौडिँदै आएछ, मगर टोलभन्दा म ठ्याक्कै पुलभन्दा पछाडिबाट फर्क्यो।
मकुना चाहिँ के आक्रामक हो त्यो?
हो, यो मान्छेहरू सब डराएर छ नि।
ए हो मकुना।
त्यो चाहिँ आक्रामक छ कि के छ मकुना?
चौधरीहरूले राखेको नाम
जङ्गली हो, अब आक्रामक चाहिँ गाउँतिर छिर्न लागेपछि मेसो पाऱ्यो भने मारिदिइहाल्छ नि मान्छे।
है।
उसले मार्यो अगाडि सामने परेपछि यिनीहरूको मेटिङ सिजन सुरु भयो क्या अब।
यिनीहरूको हो नि।
यो जुन भित्रको पोथीहरू चाहिँ उनीहरूले चान्स पाउँदै उनीहरूले अब चट भएको हो क्या।
त्यही खोज्दै जाने।
चान्स आउँछ। तर यताको भन्दा नि यो त मान्छे जिप आउने यो जस्तो भइसकेको छ, त्यसपछि उतापट्टि आवाज।
यो चाहिँ सौराभित्रको है, चिसापानी रे, एकछिन पिसाब फेर्ने घुम्ने बस्ने ठाउँ रहेछ। सर पारेर
अनि पानी उल्टो गइरहेको क्या हो।
हामीभन्दा अगाडिको टोलीले चाहिँ बाघ पनि देखेर है, हामीले चाहिँ खालि बाघले खाने शिकारहरू मात्रै देखिरहेछ। दिपक सर,
माया कहिले भक्तपुर।
दिपक तिमी भन त, यहाँ तिमीले के के देख्यौ, के भयो, कस्तो रमाइलो लाग्यो तिमीलाई?
मैले चाहिँ इन्जोय नै गरिरहेको छु होइन, तर सबभन्दा रमाइलो आशिष यही अब यो चाहिँ गैँडा देख्यो होइन, गैँडा देख्यो, चरिरहेको गैँडा देख्यो, रोकेर राखेको होइन, चरेको गैँडा देख्यो, त्यही भएछ।
सबभन्दा रमाइलो लागेको कुरा के देख्यौ होला भन नि त। बाघ देख्नलाई पनि अब
समीर दाई सबभन्दा धेरै इन्जोय गरेर।
अब चाहिँ हामीहरू सबै जङ्गल सफारी गरिसकेपछि घर फर्किने क्रममा छौँ। अब यो चोटिको लागि यति नै भन्दै सौरासँग हामी बिदा भएर आफ्नो घर सिमरातर्फ लाग्नेछौँ। जे होस् ट्रिप रमाइलो भयो, सबैजना हाँसी खुसी बसियो, सकुशल बसियो, यही नै ठुलो कुरा हो।